सञ्चालक मित्र र यस हिमचुली सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, यस साधारण सभामा प्रमुख अतिथिको सिट अथवा प्रमुख अतिथि यहाँ नभए पनि हाम्रो पलाता गाउँपालिका अध्यक्षज्यू र हिमचुली कृषि सहकारी संस्थाका केन्द्रीय अध्यक्ष तथा यस साधारण सभा वार्षिक साधारण सभाका विशेष अतिथि, मञ्चमा आसीन सहकारी संस्थाका सम्पूर्ण जिम्मेवार मित्र तथा साथीहरू र यस मञ्चमा विभिन्न गैर तथा सरकारी सम्पूर्ण संस्थाका प्रमुख तथा प्रतिनिधि र सम्पूर्ण पलातामा क्रियाशील राजनीतिक दलका सम्पूर्ण पार्टीका प्रमुख तथा प्रतिनिधिहरू र यहाँ उपस्थित हलमा सम्पूर्ण तपाई सहकारी कर्मी सम्पूर्णमा सर्वप्रथम म पलाता गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। आज हामी हिमचुली कृषि सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। यस साधारण सभामा सुरुमा प्रतिवेदन वाचन गरेर सहकारी संस्थाका केन्द्रीय अध्यक्षले जानुभयो। साँच्चै सहकारी एउटा मोडेलको रूपमा यो देशमा अगाडि नबढाई र राज्यको जुन अहिलेको विधानमै उल्लेख भएको सहकारी, सरकारी र निजी क्षेत्रको तीन खम्बे एउटा अर्थनीतिलाई हामीले अगाडि बढाउन सकेनौँ भने साँच्चै हाम्रा दूर दराजका बस्तीहरू र हरेक किसिमले आर्थिक रूपले पछि परेका यी बस्तीहरू र हाम्रा जनजीवनमा परिवर्तन ल्याउन हामी सक्दैनौँ। र हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउनको लागि जसरी हिमचुली कृषि सहकारी संस्थाले आज कालीकोट जिल्लाभरि आफ्नो अतुलनीय बलिदान अथवा आफ्नो अथक प्रयासका साथ जसरी हाम्रो हिमचुलीको अध्यक्षले भन्नुभयो, हामीले मान्नको बर्दी गाउँबाट हामीले हिमचुलीको सुरुवात गर्यौं र हाम्रो सामाजिक अभियन्ता र हालको राजकोट नगरपालिकाको मेयर काशी बरालको संयोजकत्वमा हामीले निर्माण गर्यौं र सानो भोलमबाट आज हामी कालीकोट जिल्लाका 9वटा स्थानीय तहमा हामी अगाडि बढेका छौँ। र जसरी तपाईहरूको घर दैलोमा आर्थिक हिसाबले र हाम्रो जीवन परिवर्तन गर्ने हिसाबले जसरी सहकारी अगाडि बढेको छ, सर्वप्रथम त यो सहकारीको अझै उत्तर उत्तर प्रगतिको म कामना गर्न चाहन्छु। र यो सहकारीले जसरीकन हाम्रो आर्थिक जीवन स्तर सँगसँगै एउटा चेतनामूलक र आयोगमूलक एउटा खालको जसरी कार्यक्रम अगाडि बढाएको छ, यो कार्यक्रमलाई अझै पनि उहाँहरूले विशेष गरेर अझै तपाईँको हाम्रो बस्ती बस्तीमा हाम्रा सम्पूर्ण छरिएका जुन भावना र छरिएका जुन हाम्रा समाजका चेतनाहरूलाई केन्द्रीकृत गरेर एउटा परिणाममुखी साँच्चै सहकारीमय एउटा खालको वातावरण बनाएर हामी सबैको जीवनमा परिवर्तन गर्ने यो सहकारीले जो लक्ष्य र उद्देश्य राखेको छ, यो पुरा गरोस् भन्ने म पनि थप कामना गर्न चाहन्छु।